उत्पत्तिको पुस्तक अध्याय 10। नोआका छोराहरू शेम, हाम र येपेतको वृत्तान्त यही हो। जल प्रलयपछि तिनका पनि छोराहरू जन्मे। येपेतका सन्तान। येपेतका छोराहरू गोमेर, मागोग, मादे, यावान, तुवल, मेशेक र तिरास। गोमेरका छोराहरू अश्कनाज, रिपत र तोगर्मा। यावनका छोराहरू एलिशाह, तर्सिस, कित्तिम र रोदानिम। यिनीहरूबाट नै समुद्र तटवासीहरू तिनीहरूका देशभित्र प्रत्येकको आफ्नो भाषा र जाति अनुसार फिजिए। हामका सन्तान। हामका छोराहरू कुश, मिश्राइम, पुत र कनान। कुशका छोराहरू सेवा, हविला, सप्ता, रामाह र सप्ताका। रामाहका छोराहरू शेबा र ददान। कुश निम्रोदको पिता भए। यिनी नै पृथ्वीका पहिलो शक्तिशाली पुरुष भए। यिनी परमप्रभुको सामु शक्तिशाली शिकारी थिए। यसैले निम्रोद जस्तै परमप्रभुको सामु शक्तिशाली शिकारी भन्ने आह्वान चलेको छ। उनको राज्यको सुरु बाबेल, एरेक, अक्कद र कल्नेहबाट भयो, जुन सिनार देशमा छन्। त्यही देशबाट उनी अशुरमा गए र निनवे, रहोबोत इर र कालाह सहरहरू अनि निनवे र कालाहको बीचमा रेसेन सहर बनाए। रेसेन चाहिँ महान सहर हो। मिश्रइम चाहिँ लुदी, ओनामी, लहाबी, नप्तुही, पत्रुसी, कसलुही, जसबाट पलिस्तीहरू निस्के र कप्तोरीहरूका पुर्खा थिए। कनान आफ्ना जेठा छोरा सिदोन र हेतका पिता भए। कनानबाट हित्ती, यबुसी, एमोरी, गिर्गासी, हिब्बी, अरकी, सिनी, अरवादी, सेमारी र हमातीहरू उत्पन्न भए। त्यसपछि कनानका वंशहरू जताततै फिजिए। कनान देशको सिमाना सिदोनदेखि गरार जाने बाटोतिर गाजासम्म र सदोम, गमोरा, अदमा र सबोइम जाने बाटोतिर भएर लासासम्म थियो। हामका छोराहरू उनीहरूका वंश र भाषा अनुसार र उनीहरूका देश र जातिहरू यी नै हुन्। शेमका सन्तान। येपेतका भाइ शेमका पनि छोराहरू जन्मे। शेम एबेरका सबै सन्तानका पुर्खा थिए। शेमका छोराहरू एलाम, अशुर, अर्पक्षद, लुद र अराम थिए। अरामका छोराहरू उज, हुल, गेतेर र मेशेक थिए। अर्पक्षद सेलाहका पिता भए। सेलाह एबेरका पिता भए। एबेरका दुईजना छोराहरू जन्मे। एउटाको नाउँ पेलेक थियो, किनभने उनकै समयमा पृथ्वी अलग अलग भागमा बाँडियो। उनका भाइको नाउँ योक्तान थियो। योक्तान अल्मोदद, सेलेप, हसर्मवित, यरह, हदोरम, उजल, दिक्ला, ओबाल, अबमायल, सेबा, ओपिर, हबिला र योबाबका पिता भए। यी सबै योक्तानका छोराहरू थिए। उनको वासस्थान मेसादेखि यता पूर्वको पहाडी देश सपार जाने बाटोसम्म थियो। शेमका छोराहरू उनीहरूका वंश र भाषा अनुसार र उनीहरूका देश र जातिहरू यी नै हुन्। नोआका छोराहरूका वंशहरू आफ्ना जाति अनुसार यी नै हुन्। यीबाट जल प्रलयपछि पृथ्वीमा जाति जाति अलग अलग भएर जताततै फिजिए। उत्पत्तिको पुस्तक अध्याय 11। बाबेलको धरहरा। त्यसबेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेट्टाएर त्यही बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू ईट बनाएर पोलौं। ढुङ्गाको सट्टा ईट र हिलोको सट्टा अलकत्र तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गैसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौं र हामी पृथ्वीभरि जताततै नछरिऔं। मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहीँबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर बितर पारिदिनुभयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। यसकारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। त्यहीँबाटै परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितर बितर पारिदिनुभयो। शेमदेखि अब्रामसम्मको वंशावली। शेमको वृत्तान्त यही हो। जल प्रलयको 2 वर्षपछि 100 वर्षको उमेरमा शेम अर्पक्षदका पिता भए। अर्पक्षद जन्मेपछि शेम 500 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। अर्पक्षदको उमेर 35 वर्षको हुँदा उनी सेलाहका पिता भए। सेलाह जन्मेपछि अर्पक्षद 403 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। सेलाहको उमेर 30 वर्षको हुँदा उनी एबेरका पिता भए। एबेर जन्मेपछि सेलाह 403 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। एबेरको उमेर 34 वर्षको हुँदा उनी पेलेगका पिता भए। पेलेग जन्मेपछि एबेर 430 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। पेलेगको उमेर 30 वर्षको हुँदा उनी रौका पिता भए। रौ जन्मेपछि पेलेग 209 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। रौको उमेर 32 वर्षको हुँदा उनी सरुगका पिता भए। सरुग जन्मेपछि रौ 207 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। सरुगको उमेर 30 वर्षको हुँदा उनी नाहोरका पिता भए। नाहोर जन्मेपछि सरुग 200 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। नाहोरको उमेर 29 वर्षको हुँदा उनी तेरहका पिता भए। तेरह जन्मेपछि नाहोर 119 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। तेरहको उमेर 70 वर्षको हुँदा उनी अब्राम, नाहोर र हारनका पिता भए। तेरहको वृत्तान्त यही हो। तेरह अब्राम, नाहोर र हारनका पिता भए अनि हारन लोतका पिता भए। हारन उनका बुवा तेरहकै जीवनकालमा आफ्नो जन्म देश कल्दीहरूको उरमा मरे। अब्राम र नाहोरले विवाह गरेर पत्नी ल्याए। अब्रामकी पत्नीको नाउँ साराई र नाहोरकी पत्नीको नाउँ मिल्का थियो। तिनी हारनकी छोरी थिइन्। हारन चाहिँ मिल्का र इस्काका पिता थिए। साराई बाँझी थिइन् र तिनका कोही छोराछोरी थिएनन्। तेरहले आफ्ना छोरा अब्राम र हारनको छोरो आफ्नो नाति लोत र अब्रामकी पत्नी आफ्नी बुहारी साराईलाई साथमा लिएर कल्दीहरूको उरबाट कनान देशमा जान तिनीहरूसँगै निस्के। तर तिनीहरू हारनमा पुगेपछि त्यही नै बसोबास गरे। तेरहको उमेर 205 वर्ष पुगेपछि उनी हारनमा मरे। उत्पत्तिको पुस्तक अध्याय 12। कनानतिर अब्रामको यात्रा। परमप्रभुले अब्रामलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठूलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राम 75 वर्षका थिए। अब्राम, तिनकी पत्नी साराई र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। अब्राम त्यस देशबाट भएर सकेममा भएको मोरेका फलाटको रुख भएको ठाउँसम्म पुगे। त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे। परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए। त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिम र ऐ सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुका नाउँको पुकार गरे। अनि अब्राम अझै यात्रा गर्दै नेगेब भनिने दक्षिण देशतिर गए। अब्राम मिश्र देशमा गएका। अनि त्यस देशमा अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राम मिश्र देशमा प्रवास गर्नलाई गए। तिनी मिश्रमा पस्नै लाग्दा तिनले आफ्नी पत्नी साराईलाई भने, हेर, तिमी हेर्नमा सुन्दरी छेउ भन्ने मलाई थाहा छ। जब मिश्रीहरूले तिमीलाई देख्छन्, यो त त्यसकी पत्नी रहेछ भन्नेछन् र मलाई मारेर तिमीलाई चाहिँ जीवित राख्नेछन्। म तिनकी बहिनी हुँ भनी तिमीले भनिदेऊ र तिम्रो कारण मलाई भलो हुनेछ र तिम्रै कारण मेरो ज्यान जोगिनेछ। जब अब्राम मिश्रमा पसे तब मिश्रीहरूले त्यस स्त्रीलाई अत्यन्त सुन्दरी रहेछन् भनी देखे। अनि फारोका अधिकारीहरूले तिनलाई देखेर फारो कहाँ तिनको तारिफ गरे र तिनलाई फारोको महलमा लगे। तिनको खातिर फारोले अब्रामसँग राम्रो व्यवहार गरे र अब्रामलाई भेडा, गाईबस्तु, कमारा कमारी, गधा र ऊँटहरू दिए। तर परमप्रभुले अब्रामकी पत्नी सारैको कारणले फारो र उनको परिवारमाथि भयानक विपत्तिहरू पठाउनुभयो। यसकारण फारोले अब्रामलाई बोलाएर भने, यो तिमीले मलाई के गर्यो? तिनी तिम्री पत्नी हुन् भनेर तिमीले मलाई किन भनेनौ? तिनी मेरी बहिनी हुन् भनेर तिमीले किन भन्यौ? यसैले मैले तिनलाई मेरी पत्नी तुल्याउन लगेको हुँ। अब हेर, तिम्री पत्नी यही छिन्, तिनलाई लिएर जाऊ। अनि फारोले आफ्ना मानिसहरूलाई तिनको विषयमा हुकुम गरे र तिनीहरूले अब्रामलाई तिनकी पत्नी र तिनीसँग भएका सबै थोकहरू समेत पठाइदिए।